नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आज हामी एउटा यस्तो विषयमा कुराकानी गर्दैछौँ जुन विषय विश्वव्यापी रूपमा पनि चासो र चर्चाको विषय हो भने नेपालीहरूको जनजीवनमा प्रत्यक्ष रूपमा जोडिएको तर केही हदसम्म अनुभूत गरिएको, केही हदसम्म अनुभूत गर्न बाँकी रहेको यस्ता विविध तरिकाले हामीसँग जोडिएको विषय जुन जलवायु परिवर्तन। जलवायु परिवर्तनको सम्बन्ध वनसँग अन्योन्याश्रित हुन्छ। वन र जलवायु परिवर्तनलाई अलग राख्न सकिँदैन, यिनीहरूको सम्बन्ध अत्यन्त नजिकको हुन्छ। त्यसकारण आज हामी वन र जलवायु परिवर्तनको अन्तर्सम्बन्धको बारेमा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि वन तथा वातावरण मन्त्रालयका सहसचिव तथा उक्त मन्त्रालयका जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर महेश्वर ढकाल हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। ढकाल सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सबभन्दा पहिला यो कोप 25 अर्थात् 25th जुन भर्खर सकियो, त्यो विश्वव्यापी रूपमा चर्चाको विषय पनि हो, नेपालले पनि समीक्षा गर्दै होला। त्यो कोप 25 चाहिँ नेपालका लागि कस्तो रह्यो, त्यहाँबाट सुरु गरौँ।
अब यो हजुर, जलवायु परिवर्तन संरचना महासन्धिको 25औं सम्मेलन यसको गत वर्षको निर्णयअनुसार चिलीको राजधानी सान्टियागोमा हुने भनिएको थियो। तर त्यहाँको राजनीतिक परिस्थिति र त्यहाँको अलिकति थोरै अनुकूलताले साथ नदिएको अवस्थामा यो स्पेनको राजधानी म्याड्रिडमा यो गत डिसेम्बर 2 देखि 13 सम्म सम्पन्न भएको छ। यसले केही निर्णय गरेको छ भने केही निर्णयहरू थातिराखेको छ।
यो सम्मेलन नेपालका लागि कस्तो रह्यो?
अब नेपाल एउटा अति कम विकसित पहाडी हिमाली मुलुक हो र जलवायु परिवर्तन जोखिमबाट हामी एकदमै प्रभावमा परेका छौँ। तुलनात्मक रूपमा हाम्रो हरित ग्यास उत्सर्जन अत्यन्त न्यून छ।
न्यून छ।
अब यस्तो स्थितिमा हामीले अन्तर्राष्ट्रिय समुदायहरूसँग बोल्दाखेरि हाम्रा एजेन्डाहरू अथवा राष्ट्रिय इन्ट्रेस्टका विषयवस्तुलाई प्रस्तुत गर्दाखेरि हामीले अब हाम्रो हिमाली क्षेत्रका हिउँहरू पग्लिएको, हिउँतालहरू फुट्ने खतरामा रहेको, हरेक वर्ष अतिवृष्टि अनावृष्टिले गर्दाखेरि बाढी पहिरो र तराईमा धेरै डुबान आउनु गरेको र बिस्तारै पछिल्लो समयमा खडेरी खण्डवृष्टिले गर्दा मरुभूमिकरण र खडेरीहरू पनि बढ्दै गएको। अब यस्तो स्थितिमा अन्तर्राष्ट्रिय जगतबाट आर्थिक, प्राविधिक र असल अभ्यासहरू नेपालमा कसरी भित्र्याउन सकिन्छ, हाम्रो अन्तर्सम्बन्ध र क्षमता अभिवृद्धिमा कसरी काम गर्न सक्छौँ भनेर हामीले सरकारी र गैर सरकारी निकायका सबै प्रतिनिधि साथीहरूसँग मिलेर एउटा लेभलको हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। अब त्यहाँ चाहिँ करिब अब 200 राष्ट्रहरूको सम्मेलन भएको र त्यहाँ चाहिँ सयौँ हजारौँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको पनि संलग्नता रहेको सन्दर्भमा अब हामीले त्यहाँ मिलेर टिममा गर्नुपर्ने र हाम्रो नेपालको हकमा हामीले नेगोसिएसन भन्छ, जुन सम्झौता गर्ने जुन प्रक्रियामा जाँदा हामी अब एउटा चाहिँ इन्डिभिजुअल कन्ट्रीको हिसाबले जाँदा त हामी नेपाल आफ्नो एउटा चाहिँ पछि राष्ट्र नै भयो, तर हामीले चाहिँ त्यहाँ खेलेको भूमिका भनेको यो लिस्ट डेभलप कन्ट्रीहरूको समूह भन्छ, अति कम विकसित राष्ट्रहरूको समूह, त्यसमा हामी आबद्ध छौँ। त्यो समूह मार्फत हामीले हाम्रा एजेन्डाहरू राख्यौँ भने अर्को चाहिँ G77 and China group भन्ने छ, त्यो दुईवटा ग्रुपहरूबाट हामीले राख्यौँ। अब हामीले राखेका मेजर के राख्यौँ भन्ने मुद्दामा एउटा चाहिँ हामीले राखेको प्रमुख विषयवस्तु भनेको के हो भने जलवायु परिवर्तनको जुन यो तापक्रममा वृद्धि हुँदै जाँदा हाम्रा हिउँहरू पग्लिए र हाम्रो पहाडी क्षेत्र अति संवेदनशील छ, यसलाई एउटा विशेष क्षेत्रको रूपमा यसलाई आर्थिक, प्राविधिक र अरू सहयोग गर्नुपर्छ भन्ने कुरामा हामीले उठाएका छौँ एउटा विषय जुन चाहिँ
के राख्यौँ हामीले एजेन्डा? भनेको यो मुलुकलाई नै कि यो हिमाली क्षेत्रलाई?
यसमा चाहिँ यस्तो छ, मुलुकलाई भन्दा नि हिमाली क्षेत्रलाई भनेका छौँ।
हिमाली क्षेत्रलाई
त्यो हिमाली क्षेत्रभित्र अब नेपाल परि नै हाल्छ। किन भन्नुहुन्छ भने यो हिन्दूकुश हिमालयको मेजर भाग पनि नेपालमै पर्छ, अब सगरमाथा पनि नेपालमै पर्छ। विश्वका 14वटा भन्दा 8000 भन्दा अग्ला 14वटा हिमशिखरहरूमध्ये 8वटा भन्दा बढी नेपालमै पर्छन्।
आठवटा नेपाल
भनेपछि हामीले हिमाली क्षेत्र भनेर समग्रतामा लिएर त्यो भित्र नेपाल पार्न खोज्यौँ, तर त्यो एजेन्डा कसले उठायो भन्दा नेपालले उठायो भन्ने हिसाबले हामी गयौँ। अब अरू हामीले उठाएका एजेन्डाहरूमा हामीले के भनेका छौँ भने यो जलवायुजन्य जोखिमहरूका यो अति संवेदनशील घटनाहरू जसलाई चाहिँ एक्सट्रिम वेदर इभेन्ट्सहरू भन्छ, यो कहाँ कति बेला घट्छ कसैलाई नै थाहा छैन। उदाहरणको लागि गत वैशाखमा 12 र पर्सामा जुन
टोर्नेडो भन्छ।
टोर्नाडो भनेर आयो, अब यसको असर यति छिटो आयो र यति ठुलो नोक्सानी गरेको जुन चाहिँ हामीले कल्पना पनि गरेका थिएनौँ र त्यसको रेस्पोन्स गर्नको लागि नेपाल सरकारले हो, हाम्रो सरकारले त्यहाँ एकदमै राम्रो रेस्पोन्सिभ मेजर गरेर समयमै घर बनाएर अहिले हामीले स्थापित गऱ्यौँ। तर यस्ता घटनाहरू भोलि पनि नघट्लान् भन्ने छैन,
त्यो जलवायु परिवर्तनको असरको एउटा पाटो हो त त्यो अध्ययनले देखायो त्यो।
अवश्य हो, त्यो त हो नि, हो एकदम त्यो त अन्तर्राष्ट्रिय रूपमा हेर्दा त्यो त जलवायु परिवर्तनको एउटा अङ्ग नै हो। किन भन्नुहुन्छ भने त्यहाँ चाहिँ त्यो पानी तातो हावा र चिसो हावाहरू तपाईँको चाहिँ घुम्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यो एउटा यस्तो ठाउँमा भुमरी परेर चाहिँ खनिन्छ कि त्यो जमिनसँग यसरी रगडिन्छ, त्यसको फ्रिक्सन हुन्छ कि त्यहाँ भएका घरहरू, गाडीहरू, मान्छेहरू अथवा त्यहाँ भएको धन सम्पत्तिहरू, खेतीबालीहरू त्यसले सम्पूर्ण चिजलाई नष्ट गर्छ। अब यस्ता किसिमका घटनाहरू अझ कोस्टल कन्ट्रीहरू जुन चाहिँ सामुद्रिक किनारमा रहेका देशहरूमा अझ बढी आउने गर्छन्। अब हाम्रोमा यो पहिलोचोटि आयो, अब भविष्यमा यसले के सङ्केत गर्यो भने यस्ता घटनाहरू भविष्यमा पर्न पनि सक्छन् भन्ने चाहिँ आयो। अब यस्ता घटनाहरूलाई एड्रेस गर्नको लागि हामीले चाहिँ अलिकति यो तपाईँको चाहिँ जलवायुजन्य जोखिमको तर्फबाट जुन लस एन्ड ड्यामेज भन्छ क्लाइमेट चेन्जको भाषामा, त्यस्तोमा अलिकति यो आर्थिक प्राविधिक सहयोगहरू तुरुन्तका तुरुन्तै गर्न सक्ने मेकानिजमको विकास गरौँ ताकि यो घटना कसलाई कति बेला पर्छ थाहा छैन, जसलाई परे पनि हामीले चाहिँ राहत र उद्धार दिन सकोस् भनेर हामीले एउटा एजेन्डाहरू त्यसमा नेपाल लगायतको राष्ट्रहरूले एउटा एजेन्डा राखेको थियो। अब यो आर्थिक स्रोत जुटाउने, प्राविधिक स्रोत जुटाउने अनि घटना कहाँ जान्छ, कति बेला जान्छ र त्यसलाई कसरी सहयोग गर्ने, त्यसको समग्र मेकानिजमहरू सुरुदेखि अन्त्यसम्मको प्रक्रियाको बारेमा एउटा विधि अथवा कार्यविधिहरू त्यहाँ बनाउन सक्न पाएको भए अझ राम्रो हुन्थ्यो। तर अहिले चाहिँ यसले राम्रो के गर्यो भने यो विषयवस्तु गत वर्ष उठाइएको थियो, विगत वर्षहरूमा उठाइएको थियो, तर यसलाई त्यति गरुङ्गो तरिकाले लिएको थिएन, हल्का तरिकाले लिएको थियो। त्यो विषयवस्तु अहिले चाहिँ अलिकति जोडिएर आएको छ एउटा।
तर विश्व नै त्यो अलिकति डिभाइडेड छ यो विषयमा होइन। जस्तो अमेरिकाको चाहिँ आफ्नो किसिमको तरिका छ, उसले यो विषयलाई चाहिँ त्यति प्राथमिकतामा राखिरहेको छैन।
हजुर
चाइनाको अर्को एउटा चाहिँ अलिकति त्यो चाइना अलिकति संवेदनशील भए जस्तो देखिन्छ। यी चाहिँ बढी कार्बन उत्सर्जन गर्ने मुलुकहरूको कुरा मैले यो थोरै सङ्केत मात्रै गरेँ।
हजुर हजुर हजुर
हामी यहाँले अघि भन्नुभयो हामी चाहिँ थोरै कार्बन उत्सर्जन गर्ने मुलुक तर बढी प्रभावित हुने होइन त्यो जलवायु परिवर्तनको असरबाट।
छौँ।
फेरि अलिक विकसित मुलुकहरू डिभाइडेड भएर अलिकति उनीहरू उम्किन खोजेका हुन् कि हामीलाई सहयोग गर्ने केसमा भने जस्तो त्यो एउटा चाहिँ डिभाइडेड एउटा पोलराइजेसनको अवस्था पनि देखिन्छ नि।
यस्तो छ, यहाँले भनेको कुरा सही हो। अब किन भन्नुहुन्छ भने अहिले मानव सभ्यता एउटा दिशातिर, उत्कृष्ट दिशातिर लम्कँदै गर्दा आर्थिक होडबाजी र भौतिक पूर्वाधार विकासको होडबाजी विश्वव्यापी रूपमा छ। तपाईँको चाहिँ मेरो राष्ट्रलाई छिटो धनी बनाउने कि अर्को राष्ट्र छिटो धनी बन्ने भन्ने कुरामा जुन होडबाजी छ, त्यो होडबाजीको कारणबाट तपाईँले चाहिँ विकासलाई अलिकति स्लो गर्नुभयो, अलिकति थाती राख्नुभयो भने तपाईँका आर्थिक गतिविधिहरू स्लो हुन्छन्, जसले गर्दा तपाईँले चाहेको आर्थिक गति प्राप्त गर्न सक्नुहुन्न। त्यसले गर्दा अति सम्पन्न राष्ट्रहरू, औद्योगिक राष्ट्रहरू, त्यसमा अहिले यहाँले पनि नाम लिनुभयो, अब अमेरिका, चाइना जस्ता राष्ट्रहरू जो चाहिँ आफ्नो आर्थिक गतिमा लम्केका छन्, यसले क्लाइमेट चेन्जहरूलाई एकदम सतर्कतापूर्ण तरिकाबाट सम्बोधन गर्ने गरी अगाडि आएको देखिन्छ। त्यसमा चाहिँ जुन संयुक्त राज्य अमेरिका चाहिँ पेरिस एग्रिमेन्टबाट फिर्ता हुने भन्ने किसिमको आधिकारिक घोषणा गरिसकेको अवस्था छ। यद्यपि अब उसको त्यो पुरै रूपमा फिर्ता हुनको लागि 4 वर्ष लाग्ने भएको हुनाले आउने नोभेम्बरसम्म उसले कुर्नुपर्ने हुन्छ। त्यति बेलासम्मको फेरि अमेरिकाको चुनाव चाहिँ परिवर्तन भयो र अर्को सरकारले चाहिँ यसलाई चाहिँ फेरि चाहिँ अन गर्यो भने यो अगाडि फेरि आउँछ सँगै जाने कुरामा। तर एउटा कुरो चाहिँ के छ भन्नुहुन्छ भने यहाँले भनेको कुरा त सही हो, तर त्यो डिभाइड भइरहँदा फेरि यो समग्रतामा जलवायु परिवर्तनलाई त्यो पेरिस एग्रिमेन्टमा आबद्ध हुने नहुने भन्ने कुरामा अमेरिका नहुने भने हो, तर जलवायु परिवर्तनको चपेटामा त अमेरिका पनि एउटा लेभलमा परिरहेछ।
त्यो पेरिस सम्झौताबाट ऊ बाहिरिँदाखेरि, ब्याक हुँदाखेरि त्यसको असर के हुन्छ?
त्यसले गर्दा अब यस्तो छ, अब हामीले एउटा चाहिँ अति कम विकसित राष्ट्रको एउटा डेलिगेटको नाताले हामीले कपमा भन्दाखेरि सबै मिलेर जाउँ, मिलेर गरौँ नै भन्ने हो होइन। अब एउटा त अब समग्रता टिममा गर्ने कुरा जुन साझा दायित्व र अलग अलग जिम्मेवारी लिनुपर्ने विषयवस्तु जलवायु परिवर्तन हो। यस्तो स्थितिमा कुनै एउटा पात्र त्यो जिम्मेवारीबाट अथवा साझा दायित्वबाट थोरै लिन खोज्दाखेरि उसले लिने दायित्व अरूमा थपिन जान्छ, त्यसको फरक त्यति मात्रै हो। तर अझै पनि हाम्रो कूटनीतिक र हाम्रो चाहिँ सहकार्य भनेको सबै मिलेर जाउँ भन्ने नै हो।
जुन जलवायु परिवर्तनबाट प्रभावित भए, खास गरी एलडिसिजको कुरा यहाँले भन्नुभयो, एलडिसिजहरूसँग उनीहरूसँग त्यो चाहिँ त्यो प्रतिकार्य क्षमता चाहिँ कम पनि हुने भयो होइन, जुझ्न सक्ने क्षमता भनेर भन्नुहुन्छ यहाँहरू।
जुझ्न सक्ने क्षमता।
त्यसको लागि उनीहरूलाई विशेष खालको आर्थिक र प्राविधिक सहयोग पनि चाहिन्छ। त्यो पेरिस सम्झौताबाट अमेरिका ब्याक हुँदाखेरि त्यसमा असर गर्छ?
अब यस्तो छ, अब त्यसमा पक्का पनि गर्छ एउटा लेभलमा होइन, तर अब अरू राष्ट्रहरूले त्यसलाई कसरी कलेक्टिभली एड्रेस गर्छन्, सम्बोधन गर्छन् भन्ने कुरा बढी महत्त्वपूर्ण छ।
हामीले पाउने सहयोगहरूमा केही असर गर्न सक्छ?
किन भन्नुहुन्छ भने अहिले पछिल्लो समयमा युरोपियन युनियन, अब जापान लगायत अब यतापट्टि चाइना, अरू धेरै जति पनि मिडिल इन्कम कन्ट्रीहरू जो चाहिँ अब विकसित कन्ट्रीको रूपमा चाहिँ जाँदै हुनुहुन्छ, उहाँहरूले क्लाइमेट चेन्जलाई समग्रतामा लिएको अवस्था छ। त्यसो हुँदा अब अमेरिका बाहिर आउँदैमा एकदम हतोत्साहित पेसिमिस्टिक हुन अवस्था त म देख्दिनँ।
किन भन्नुहुन्छ भने फेरि तपाईँले अन्तर्राष्ट्रिय सिनारीमा फोरमहरूमा जलवायु परिवर्तनका अनुकूलन अथवा न्यूनीकरणका जति विषयवस्तु गरे पनि अन्ततोगत्वा एक्सनमा जाने बेलामा त गर्ने त आफै हो, हामी आफैले हो। अब बाँकी कहाँनिर फरक पर्न सक्ने भयो भने प्राविधिक र आर्थिक स्रोत जुटाउनमा एउटा सम्पन्न राष्ट्र जसले धेरै कार्बन इमिसन गरिरहेको थियो र हिजो कार्बन इमिसन गरेर पृथ्वीको सतह तात्नमा अलि बढी भूमिका पनि थियो, फेरि त्यो सामूहिक जिम्मेवारीबाट एउटा राष्ट्र पन्छिँदाखेरि तपाईँको चाहिँ अलिकति असर पर्छ नै सुरुमा, तर पनि अरू राष्ट्रहरूले यसलाई कलेक्टिभली एड्रेस गर्ने वातावरण बनिरहेको स्थितिमा त्यसका दुईवटा इम्प्लिकेसन छन्। एउटा चाहिँ जुन राष्ट्र अलग हुन खोजिरहेछ उसको पनि जिम्मेवारी अरूले बाँडेर लिन सक्ने हामीसँग अप्सन छ भने अर्को चाहिँ भोलि अहिले एउटा सर्टेन समय अवधिमा त्यो राष्ट्र बाहिर गए पनि भोलि त्यो राष्ट्र फेरि आउने सम्भावना आफ्नो ठाउँमा छ।
यस्ता ग्लोबल फोरमहरूमा नेपाललाई कसरी लिइन्छ?
नेपाल यस्तो छ, नेपाललाई लिने भनेको त समग्रमा हिमाली राष्ट्र नै हो, पहाडी राष्ट्र, यहाँको चिन्छन् मजाले मजाले।
चिन्छन् उनीहरूले राम्रै गरी?
अब नेपालमा त यस्तो छ, सगरमाथाको देश भएको नाताले अथवा अब बुद्ध जन्मेको देश भएको नाताले चिन्ने एउटा कुरो छ। अब अहिले पछिल्लो समयमा हामीले आज बिहान पनि छलफल गऱ्यौँ, नेपालको जलवायु परिवर्तनका एजेन्डाहरूलाई हामीले गरेका असल अभ्यासहरूलाई अन्तर्राष्ट्रिय फोरमहरूमा एउटा सोकेस हुने गरी हामी कसरी जान्छौँ भन्ने कुरामा हामीले छलफल गरिरहेछौँ। त्यसो हुँदा नेपाललाई चिन्ने र चिनाउने सन्दर्भमा नेपालले एउटा आइडेन्टिटी पहिले पनि बनाएको छ, तर एकचोटि बनाएको पहिचानले सधैँ काम गर्छ भन्ने चाहिँ हुँदैन। तर यतापट्टि चाहिँ जलवायु परिवर्तनको एजेन्डामा जुन एउटा चाहिँ हरेक वर्ष चाहिँ घटनाहरू आइरहने, हाम्रा हिमनदीहरू पग्लिने अनि यता बाढी पहिरो आउने, डुबानमा पर्ने जुन हामीलाई दायित्व थपिएको छ, यसलाई हामीले कति सशक्त रूपमा हामीले त्यहाँ राख्न सक्छौँ त्यसले हाम्रो पहिचान डिपेन्ड गर्छ। त्यसो हुँदा भोलिका दिनहरूमा त्यो पाटोमा हामी कसरी जान सक्छौँ, हाम्रो सोच त्यतातिर उन्मुख छ। त्यसो भएको हुनाले नेपाललाई चिन्ने चिनाउनेमा अब हामीले धेरै मेहनत गर्नु पर्दैन, तर कति क्वालिटी तरिकाबाट चिनाउने, त्यस पहिचानको लेभल अलिकति त्यो भ्यालु एड हुने गरी हामी जानुपर्ने चाहिँ मेहनत गर्नु
अब समग्रतामा विपदको हिसाबले त नेपाल एउटा संवेदनशील मुलुक हो होइन?
हो।
समग्र विपदलाई हेर्दाखेरि एउटा जलवायुजन्य चाहिँ जोखिम पनि एउटा पछिल्लो एउटा डाइनामिक्सको रूपमा चाहिँ बढ्दै आएको छ नेपालमा, त्यसको असर पनि बढ्दै गएको छ।
आएको छ। हजुर हजुर,
जलवायुजन्य जोखिमको हिसाबले हाम्रो अवस्था चाहिँ कस्तो हो
यस्तो छ। अब विभिन्न संस्थाहरूले अब अलग अलग रूपमा अब तिनीहरूको मेथड्सहरू त कति भर पर्दो छ। अब धेरैले नेपाललाई अति जोखिमको राष्ट्रमा राख्नु भएको छ जोखिमको हिसाबले।
जलवायुजन्य जोखिमको हिसाबले पनि?
अब त्यो हाम्रो चाहिँ अलिकति जोखिमको चाहिँ अलिक बढी नै किन छ भने दुईवटा कारणले छ। एउटा चाहिँ हामी हिमाली राष्ट्र भएको हुनाले र पृथ्वीको सतहको तापक्रम बढ्दै जाँदा हिउँहरू छिटो पग्लने, हिउँतालहरू फुट्ने अनि त्यो तल चाहिँ बाढी पहिरोको रूपमा आउने र तराईमा डुबान गर्ने, यो हिसाबले एउटा लाइन छ।
जस्तो हिमताल विस्फोटको कुरा हामी जहिले पनि गरिराख्छौँ कि त्यो एउटा प्राविधिकहरूको बिचमा, त्यसका विज्ञहरूको बिचमा त्यो बहस र छलफलको विषय बन्छ, तर आम मान्छेले बुझ्ने गरी त्यो पृथ्वी तातेर तलबाट जमिन तात्दै गएर त्यसले फुटाउने हो कि माथिबाट सूर्यको प्रकाशले तापेर माथिबाट फुटाउने, त्यो बुझाइदिनुहोस् न।
हजुर, ए अब यो एकदम प्राविधिक रूपमा यहाँले सुन्नुभयो। अब होइन, मैले बुझेसम्म त हजुरको कस्तो छ भने अहिले कार्बन उत्सर्जन सबै राष्ट्रले बराबर गरेका छैनन्।
त्यो कसरी फुट्छ हिमताल?
अब बढी चाहिँ यहाँले भनेको प्रश्नमा वायुमण्डल नै तातेर बढी हिउँ पग्लने हो, जुन जमिन तातेर अहिले चाहिँ हिउँ अझै पनि बाहिरको तापक्रमले हो, त्यो अहिले चाहिँ होइन, किनभने जमिनको एउटा निश्चित तहभन्दा धेरै तल गइसकेपछि जुन यसको चाहिँ सर्फेस हुँदै कोर एरियामा पुगिन्छ त्यसको तापक्रम अर्कै छ, पृथ्वीको भित्रको भूबनोट अर्को पाटो हो।
भनेको बाहिरको तापले हो, जमिनभित्रको तातोले होइन।
यता अहिले चाहिँ हामीले वायुमण्डल तातेको कारणले हाम्रो हिउँहरू पग्ले, जलवायु परिवर्तनको रिलेसन यतापट्टिको बाटो हो। तर अगाडि मैले फेरि यहाँलाई अगाडिकै प्रश्न एउटा के जोड्न चाहेँ भने हिउँ पग्लिने र हिउँतालहरू फुट्ने पाटोको लाइनमा अतिवृष्टि र हिउँ पग्लने र ताल फुट्ने एकैचोटि भइदिने सम्भावना जुन नेपालमा बढी छ त्यो चाहिँ संवेदनशीलताको हिसाबले सबैभन्दा बढी पाटो छ।
भने हिउँ पर्ने र हिमताल फुट्ने।
पानी पर्ने र हिउँताल फुट्ने जब एकैचोटि हुन्छ नि त्यति बेला त्यसको तल नदीमा चाहिँ त्यसको भेलोसिटी, त्यसको गति चाहिँ हो, त्यसले बढी पानी बग्छ। बढी पानी बग्दाखेरि त्यसले नदीका किनारहरू नष्ट गर्ने, खेतीबाली नष्ट गर्ने, घर बस्तीहरू गर्ने, पुलहरू, कलभर्टहरू अथवा कुनै पनि पूर्वाधार विकासहरूलाई ड्यामेज गर्ने र त्यसको सिधा लिङ्केज भनेको नेपालको अर्थतन्त्रमा। उदाहरणको लागि भनौँ न छोरोल्पा अथवा इम्जा लेकहरू फुट्यो र त्यही बेलामा अतिवृष्टि पनि पहाडी क्षेत्रमा भयो भने कोशी नदीमा आएको पानीले कोशी ब्यारेजलाई भत्कायो भनेर त्यसलाई पुनर्निर्माण गर्न 3 महिना 6 महिना लाग्यो भने त्यसले अर्थतन्त्रमा पार्ने असरहरू हामीले कल्पना गर्नै नसकिने खालको हुन्छ। त्यसो भएको हुनाले एउटा चाहिँ जलवायु परिवर्तनको क्षेत्रमा के छ भन्नुहुन्छ भने यो एकदम अनप्रिडिक्टेबल इस्यु हो, यसमा आज जान्छ कि भोलि जान्छ भन्न सक्नुहुन्न यहाँले। त्यसो भएको हुनाले यो अरू विगतका घटना र ट्रेन्डहरूलाई हेरेर यो पर्न सक्यो भने हामीले ठुलो नोक्सानी बेहोर्नुपर्छ भन्ने पूर्व अनुमानको आधारमा हामीले चाहिँ चल्नुपर्ने हुन्छ।
भनेपछि अहिले जुन हिमताल फुट्ने, हिउँ पग्लने कुरा छ, यो वायुमण्डलीय तापक्रम बढेको कारणले गर्दाखेरि भइरहेको हो। जमिन तलबाट तातेर जमिनको तापक्रम बढेको कारणले तलको तापले गर्दाखेरि होइन।
त्यो चाहिँ हिउँ पग्लने कुरामा फेरि अब यस्तो छ, अब तराईतिर जस्तै खेतहरू रोपेको ठाउँमा चरचरी फुटेका पनि हेर्नु भएको छ नि यहाँले, फेरि त्यतापट्टिबाट पनि हेर्नु पऱ्यो होइन। हुन त त्यो पनि वायुमण्डलै हो, जमिनबाट तातेर आएको चाहिँ होइन होइन। तर त्यस्तो चरचरी फुटेको चाहिँ हिमतालमा देख्न सक्नुहुन्न हिमाली क्षेत्रमा। हिमाली क्षेत्रमा के हुन्छ भने हिउँ पग्लिन्छ, तालहरूको सङ्ख्या बढ्छ अथवा तालहरूको पानीको लेभल बढ्छ, अनि त्यसको भोलमले जब त्यसलाई चाहिँ प्रेसर दिन्छ तिनीहरू फुटेर आउँछन् र तल बाढी पहिरो आउन सक्ने सम्भावना हुन्छ।
त्यो जुन जलवायु परिवर्तनसँग जोडिएको कुरा, त्यसले निम्त्याउने जोखिम, त्यसले तल्लो तटीय क्षेत्रमा पार्न सक्ने असर, आर्थिक सामाजिक असरहरू हुन्छन्, त्यो असर बढी महत्त्वपूर्ण कुरा हो कि हाम्रो लागि अर्थात् विश्वको लागि ती हिमालका टाकुराहरू हिउँविहीन भयो भने त्यसपछि आउने चाहिँ अर्को अवस्था चाहिँ बढी चिन्ताको विषय हो।
यो चाहिँ यस्तो छ, यहाँले भनेको चाहिँ अब कोरिलेटेड छ अथवा माथि खाली नभइकन तल डुबान हुँदैन होइन। अब माथि कहिलेकाहीँ के, अब यहाँले भनेकोमा एउटा पाटो के हुनसक्छ भने जस्तै हिउँ पग्लेन तर यतापट्टि बाढी चाहिँ भयङ्कर आयो, पानीको बाढी, त्यसले पनि तलको डुबान त गर्न सक्ने चान्स छ। नेपालमा दुईवटा पाटाले हेर्नु पर्यो, एउटा चाहिँ हिउँ नदी हिउँ पग्ल्यो, हिमतालहरू फुटेर तल बाढी आयो। मलाई लाग्छ यो सन् 2015 कि केही 3-4 वर्ष अगाडि पोखराको सेती नदीमा एउटा बाढी आयो, जुन हामीले प्रत्यक्ष पछिल्लो समयमा देख्न सक्ने बाढीहरू आयो। अनि छोरोल्पा र इम्जामा हामीले यो लेक लोवरिङ भनेर हामीले त्यसलाई चाहिँ तालको सतहहरू घटाउने कामहरू गऱ्यौँ। त्यो किसिमको जोखिमपन हाम्रोमा एउटा छ। अब अर्को चाहिँ के छ भने हिउँतालहरू त फुटेका छैनन्, तर यतापट्टि अतिवृष्टिले चाहिँ बाढी पहिरो चाहिँ आएको छ। अब गएकै बर्खामा पनि हेऱ्यो भने काठमाडौँ छ
मैले यहाँलाई भन्न खोजेको जस्तो अहिले हामीले हिमाल हेर्न आउनेहरूको मान्छेहरू बाहिरबाट आयो भने पर्यटकहरू पनि उनीहरूले बढी चाहिँ लोभिने, उनीहरूलाई एउटा चाहिँ सम्झना स्मरणमा राखिराख्ने कुरा चाहिँ हिमाल नै हो, जहाँ त्यो टाकुरा मात्रै होइन, त्यो भूगोल मात्रै होइन कि त्यहाँ भूगोलको बाहिरपट्टि चाहिँ जुन कभर छ, सेतो कभर हिउँले, त्यो चाहिँ हो।
आकर्षण हो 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 त्यो मनोरम हो
त्यो भोलि हिमतालहरू हिउँ पग्लिएर त्यसले तल्लो तटीय क्षेत्रमा पार्न सक्ने जोखिमको कुरा एउटा भयो।
भयो
तर भोलि तापक्रम बढ्दै जाँदाखेरि ती हिमालका टाकुराहरूमा हिउँ रहेन भने त्यसले भोलि एउटा चाहिँ हाम्रो जुन इकोलोजी अर्थात् वातावरणीय सन्तुलनको कुरा हुन्छ, त्यसले अर्को झन् अप्ठ्यारो परिस्थिति ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मेरो प्रश्न हो।
गर्छ, सक्छ। यो किन सक्छ हजुरको, किन सक्छ भने अहिले अब एउटा त फाटफुट्ट व्यक्तिगत लेभलमा गरेका रिसर्चहरू, अध्ययन अनुसन्धानहरू अथवा अब अहिले पछिल्लो समयमा इसिमोलले अध्ययन गरेर निकालेको आइम्यापले पनि यदि यही गति रहिरहेमा यो शताब्दीको अन्त्यसम्ममा 2/3 भन्दा बढी हिउँ पग्लिन्छ भनेर अनुमान गरेको छ। अब एकातिर नेपाल हिन्दुकुश हिमालयन रिजनको हो, तर अर्को चाहिँ आइपिसिसीले 3वटा रिपोर्टहरू निकालेको छ, जुन आइपिसिसी भनेको intergovernmental panel on climate change भनेर, जुन यो UNFCCC को साइन्टिफिक बडी हो, उसले 1.5 डिग्रीको टेम्परेचरहरू मेन्टेन गर्न गर्नुपर्ने कामहरू र त्यसले पर्ने असरहरूको बारेमा उसले गरिरहँदा अहिले के भनेको छ भने यदि यही गतिमा हाम्रा मानवीय गतिविधिहरू अगाडि बढ्यो भने तपाईँको चाहिँ नेचुरल र ह्युमन सिस्टम हो, जुन इकोलोजी हो, यो पुरै डिसअर्डर हुन्छ।
नेपालको यही दुःख हिमालयको।
यसले चाहिँ भोलि चाहिँ यहाँले अगाडि भने जस्तो ठुलो सङ्कट निम्त्याउन सक्ने सम्भावना छ। जहाँसम्म यहाँले अलिकति त्यो माथिको सिरियस हो कि तलको सिरियस हो भन्ने कुरा गर्नुभएको छ, यी दुइटै सिरियस हुन्। किन भन्नुहुन्छ भने भोलि अब हिउँको शिखरको टुप्पोमा हिउँ नआउँदा पर्यटकहरू नआउने, त्यसको चाहिँ जुन ह्युम्यानिटी भन्छ नि, अहिले यहाँले सगरमाथा संवादमा पनि climate change, mountain and the future of humanity भनेर त्यो मान्छेको मानवता हिमालसँग जुन एट्याचमेन्ट छ नि त्यसलाई उजागर गर्न खोजिया छ। तर अर्को चाहिँ के छ भन्नुहुन्छ भने माथि हिउँ पग्लँदै गर्दा र भोलि हिउँ नहुँदाखेरि तल्लो तटीय क्षेत्रमा डुबान पर्ने र त्यसलाई पनि बचाउने जुन पूर्व सूचना प्रणाली भन्नुहोस् अथवा त्यहाँका जनताहरूलाई एउटा क्षमता अभिवृद्धि बनाएर एउटा चाहिँ जलवायु अनुकूलनको हिसाबले उत्थानशील गर्ने जुन दायित्व हो त्यो चाहिँ हामीले अहिले नै गर्नुपर्ने हुन्छ। यी दुइटै उत्तिकै जोखिमपूर्ण छन् र अत्यन्त महत्त्वपूर्ण विषयवस्तु हुन्।
अर्को तपाईँले अघि अतिवृष्टि र अनावृष्टिको कुरा जोड्न खोज्नु भएको थियो, मैले बढी यो हिमताल विस्फोटनसँग बढी जोडेँ।
जानुभयो।
अन्य जोखिमका क्षेत्रहरू चाहिँ के हुन्? अतिवृष्टि, अनावृष्टि अनि
अब यो खण्डवृष्टिहरू भए होइन। अब अनावृष्टि खण्डवृष्टि भनेको अब लामो समयसम्म पानी परेन अथवा कुनै एउटा पर्टिकुलर एरियामा खण्डीकृत भएर पानी पर्यो अन्यत्र परेन भने अब हामीलाई के भयो भने अब पानी बिना त जीवनको कल्पना पनि गर्न सकिँदैन। कति हदसम्म त नेपालमा पर्याप्त पानीको अभाव नै छ भन्ने बुझाइ छ। किन भन्नुहुन्छ भने हिमाली र पहाडी देश भएको हुनाले अब नदीको किनारहरूमा एउटा स्रोत छ, नत्र गाउँका टापुहरूमा डाँडाहरूमा भएका मुहानहरू, कुवाहरू, पोखरीहरू हाम्रा मेन स्रोतहरू हुन्, अलिअलि तालहरू छन्। अब यी पानीहरू चाहिँ यदि चाहिँ लामो समयसम्म पानी परेन र सुक्यो भने हामी मान्छेले खाने पिउने अनि त्यसपछि अब कपडा धुनेदेखि लिएर हाम्रो घरमा सरसफाइ गर्ने एउटा, गाईबस्तुलाई खुवाउने अर्को, अनि खेतीको सिँचाइ अर्को, अनि त्यसपछि आएर अब अहिले हामीले ऊर्जाको कुरामा जलविद्युतको कुरा गरिरहेछौँ अनि यातायातको कुरा गरिरहेछौँ भनेपछि यी हाम्रा जीवनका अभिन्न गतिविधिहरूमा जुन पानीको अभाव हुने सम्भावना छ, यो त जलवायु परिवर्तनको सिधै असर छ। त्यसो भएको हुनाले यसमा त
त्यसको कुनै अध्ययन अनुसन्धानहरू हामीले गरेका छौँ जस्तो यसको कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र या विकास निर्माणमा पर्न सक्ने असर, यसले अर्थतन्त्रलाई चाहिँ कसरी नकारात्मक असर पार्न सक्छ, पूर्वाधार विकास निर्माणमा यसको कस्ट बढाउने कुराहरू होला, अर्थात् त्यसको चाहिँ आयु घटाउने कुराहरू होला, त्यसको त्यो पाटोबाट हाम्रो नेपालमा कुनै अध्ययन अनुसन्धान भएको छ कि छैन?
हामीले यसभन्दा पहिला एउटा स्टडी गरेका छौँ होइन। अब तपाईँको चाहिँ कस्तो छ भने हरेक वर्ष जिडिपीको 2 देखि 3% हामीले चाहिँ यो जलवायुजन्य जोखिमहरूको चाहिँ उद्धारको लागि लगानी गर्नुपर्ने हुन्छ। पैसा
अब हाम्रो अहिलेको जिडिपी भनेको 35, 34, 35 खर्ब हो होइन, भनेपछि त त्यसको 2 देखि 3% चाहिँ हामीले लगानी गर्नु पर्यो।
हो पऱ्यो त त्यो हरेक वर्ष गर्नु पऱ्यो। अझ तपाईँको चाहिँ अब यस्तो छ, यसमा चाहिँ अब मलाई भन्नुहुन्छ भने त आज बिहानै एकजना साथीले दिएको उदाहरणमा तपाईँको चाहिँ 2 वर्ष अगाडि तराईमा गएको बाढीबाट जुन हाम्रो हानि नोक्सानी भयो त्यो चाहिँ 1200 मिलियन डलर बराबरको नोक्सानी थियो, जबकि हामीले 500 मिलियन बराबरको हामीले तुरुन्तै उद्धारको लागि लगाउनु पर्थ्यो।
हामीले कति लगानी गरिरहेछौँ त अवस्था?
तर त्यसको चाहिँ हार्डली 30-40 मिलियन चाहिँ सरकारले जुटाउन सक्यो, अर्को 20-25 मिलियन चाहिँ गैर सरकारी संस्था दात्री निकायहरूबाट जुटाइयो भनेपछि 50-60 मिलियन चाहिँ हामीले जुटाउन सक्यौँ। भनेपछि हामीलाई 500 मिलियनमा हामीले 100 मिलियन पनि जुटाउन सकेनौँ भनेपछि त हामीलाई चाहिएको टोटल बजेटको 20% पनि हामीले जुटाउन नसकेको स्थिति छ। त्यो जुन ग्याप रह्यो त्यो ग्यापको मार कसलाई पऱ्यो भन्दा जो चाहिँ त्यसबाट पीडित थिए उनीहरूले नै पऱ्यो, उनीहरूले नै बियर गर्नु पऱ्यो।
त्यो त घटना भइसकेपछिको हामीले त्यहाँ चाहिँ एउटा सामान्य अवस्था बनाउनको लागि एक किसिमले माइनस अवस्थाबाट जिरो अवस्था या त्यसलाई प्लस माथितिर ल्याउनको लागि लगानी गरेको कुरा भयो। मैले भन्न खोजेको जुन हामीले रोक्नको लागि जलवायु परिवर्तनको असरलाई रोक्नको लागि हामीले जुन जिडिपीको 2 देखि 3% लगानी गर्नुपर्ने भनेर यहाँले जुन भन्नुभयो, त्यो हाम्रो लगानीको रेसियो कस्तो छ, त्यसको ठ्याक्कै आँकडा केही छ हामीसँग?
हजुर, यस्तो छ अहिलेसम्म। अब यस्तो छ, यसलाई चाहिँ दुईवटा पाटोले हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। कहिलेकाहीँ फेरि जलवायु परिवर्तनको कुरा गर्दाखेरि एकदम जलवायु परिवर्तनमै डेडिकेटेड छुट्टै फन्ड हुनुपर्छ, छुट्टै कोष हुनुपर्छ भन्ने पनि मान्छेहरूको बुझाइ छ। अहिले गृह मन्त्रालयभित्र रहेर जुन अब एउटा चाहिँ अहिले यो प्रकोप प्राधिकरण पनि भर्खरै स्थापना भएको छ होइन, जति पनि राज्यले त्यो क्षेत्रबाट खर्च गर्छ त्यो नै लगानी हो।
त्यसको एसेसमेन्ट छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हामीले कसैले सोध्यो भने यति छ भनेर भन्न सक्छौँ कि सक्दैनौँ?
एउटा लेभलमा स्टडी गरेको हुनाले जुन हाम्रो अलिक पुरानो स्टडी हो त्यो चाहिँ भन्न सक्छौँ, तर यो चाहिँ मलाई सुन्नुहुन्छ भने यो हरेक वर्ष अथवा 2 वर्षको अन्तरालमा यो निरन्तर गर्नुपर्ने विषय गरिराख्नुपर्ने विषय।
गरिराख्नु भयो। पुरानो स्टडी अनुसार कस्तो छ?
त्यही अगाडि मैले भने नि त टोटल हाम्रो खर्चको 2 देखि 3% जिडिपी चाहिँ यसमा लगाउनु पर्ने स्थिति छ, तर हामीलाई त्योभन्दा धेरै लगानी गर्नुपर्ने हो, तर हामीसँग स्रोत लिमिटेसन भएको हुनाले जति चाहिन्छ त्यति लगानी गर्न सकेका छैनौँ। मैले अगाडि एउटा भन्न खोजेको कुरो के हो भने जलवायु परिवर्तनका जोखिमहरूलाई हाम्रा रेगुलर गरिने गतिविधिहरूसँग आन्तरिकीकरण भन्छु म चाहिँ, इन्टरनलाइजेसन गरेर लानु पर्यो। उदाहरणको लागि भनेको कुनै हाइवे बनाउँदै हुनुहुन्छ यहाँले, कुनै बाटो बनाउँदै हुनुहुन्छ भने त्यो बाटो जलवायु परिवर्तनको दृष्टिकोणबाट उत्थानशील छ कि छैन भनेर त्यसको चाहिँ वर्षाको पानी आउँदा अतिवृष्टि पर्दा त्यसका ड्रेनेजहरू कसरी बनाइएको छ, बाटोको पिच कसरी बनाइएको छ भनेर कन्स्ट्रक्सन गर्दाको समयमा नै जलवायु परिवर्तनका तत्त्वहरूलाई एड्रेस गर्ने गरी हामी जानु पर्यो। कुनै एउटा निश्चित क्षेत्रमा जलवायु परिवर्तनको डेडिकेटेड बजेट होला, तर कृषिको काममा कृषिलाई इन्टरनलाइज गर्नु पर्यो, पूर्वाधारको क्षेत्रमा पूर्वाधारलाई गर्नु पर्यो, वनको क्षेत्रमा वनलाई गर्नु पर्यो, स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यलाई गर्नु पर्यो, अनि पर्यटनको क्षेत्रमा पर्यटनलाई गर्नु पर्यो, अनि त्यसपछि बस्ती विकास सहरी विकासका क्षेत्रमा त्यहाँ त्यही अनुसार गर्नु पर्यो। भन्न खोजेको कुरो के हो भने जलवायु परिवर्तन कुनै छुट्टै विषयवस्तु होइन, यो पुरानो विषयवस्तु पनि होइन, हामीले हरेक दिन बेहोरेकै छौँ। तर हामीले जे जति विकास निर्माणका गतिविधिहरू गर्छौँ ती गतिविधिहरूमा जलवायु परिवर्तनका प्यारामिटरहरू अथवा तापक्रम र वर्षाको आधारमा डिसिजन मेकिङ गर्ने क्षमता र त्यसमा बजेट प्लानिङ गर्दै ती विषयवस्तुलाई सम्बोधन गर्ने क्षमता हामीले विकास गर्नुपर्ने हुन्छ।
त्यो तरिकाले हामीले काम गरिरहेछौँ त, त्यो बुझाइ छ त हामीसँग अहिले, त्यो अभ्यास छ त?
छ अहिले छ। अब किन छ भन्नुहुन्छ भने पहिला कतिपयमा छैन त्यो यहाँले भनेको कुरा, तर छ। किन छ भने अहिले हामीले भर्खर यहाँले जलवायु परिवर्तन नीति ल्याएको छौँ। हामीले यहाँले राम्रोसँग हेर्नुभयो भने जलवायु परिवर्तन नीतिको समग्रतामा हामीले नेपाली समाजलाई उत्थानशील समाज, दिगो विकास गर्दै उत्थानशील समाज बनाउने भनेका छौँ भने यतापट्टि हामीले कृषि भयो, जलस्रोत भयो, वन भयो, पर्यटन भयो, अनि गृह जुन जसले यो प्रकोपको क्षेत्र हेर्नुहुन्छ, स्वास्थ्य भयो, अनि यतापट्टि पूर्वाधारहरूमा सहरी विकास, स्थानीय विकास, अनि पूर्वाधार भौतिक तथा पूर्वाधार विकास, यी सबै मन्त्रालयहरूको रोलहरूलाई हामीले अलग अलग डिभाइड गरिदिएका छौँ।
त्यसको समन्वयकारी निकाय चाहिँ कुन हो?
त्यो चाहिँ वन मन्त्रालयले गर्छ।
वन मन्त्रालयले गरिरहेछ। तपाईँहरू अहिले कतिवटा मन्त्रालयसँग चाहिँ त्यो जलवायु परिवर्तनको कुरालाई प्रत्यक्ष रूपमा जोडेर समन्वय गरिराख्नु भएको छ?
अहिले यस्तो छ, अब
अघि तपाईँले भन्नुभएका मन्त्रालयहरू नै हुन्।
यहाँले एकदम राम्रो प्रश्न पनि गर्नु। अहिले हामी चाहिँ यो राष्ट्रिय अनुकूलन आयोजना बनाउँदैछौँ। त्यो अनुकूलन आयोजना अन्तर्गत हामीले चाहिँ त्यो राष्ट्रिय अनुकूलन योजना बनाउँछौँ। त्यो योजना बनाउँदाखेरि अहिले हामीले जलवायु परिवर्तन नीतिले पहिचान गरेका 12वटा थेमेटिक एरियाहरू र ती थेमेटिक एरियासँग सम्बन्धित मन्त्रालयहरूमा त्यो विषयवस्तुको थेमेटिक कमिटीहरू बनाउँदैछौँ। अब हामीले जस्तै उदाहरणको लागि कृषि मन्त्रालय अन्तर्गत हजुरको चाहिँ जलवायु परिवर्तनको मुद्दाहरू एड्रेस गर्नको लागि हामीले एउटा थेमेटिक कमिटी बनाउँछौँ। त्यो कमिटीले दिएको राय सुझाव अनुसार हरेक वर्ष बजेट प्लानिङ गर्दा, त्यसको कार्यान्वयन गर्दा र त्यसको चाहिँ आउटपुटहरू अथवा समग्रमा जलवायु परिवर्तनका मुद्दाहरूलाई एड्रेस गर्ने गरी त्यो कमिटीले सरकारलाई अथवा चाहिँ गैर सरकारी संस्थालाई एउटा सुझाव दिन्छ, सल्लाह दिन्छ। अनि हामी बजेट प्लानिङ गर्दा, कार्यान्वयन गर्दा त्यसको लाइनमा गर्छौँ र त्यो लाइनमा हामीले गरेका छौँ। हामी त्यतिमा मात्रै रोकिन्नौँ। फेरि हामीले के पनि भनिरहेछौँ भने त्यो कमिटी फेडरल लेभलमा बनाइसकेपछि त्यस्तै कमिटी हामी प्रदेश लेभलमा पनि बनाउँछौँ र अन्ततोगत्वा हामी स्थानीय तहमा पनि बनाउन चाहन्छौँ। अहिले जलवायु नीतिले पनि यसरी जलवायु परिवर्तन एउटा अन्तर्सम्बन्धित क्रस कटिङ विषय हो। त्यो क्रस कटिङ विषय भएको हुनाले त्यसमा कृषि, वन, सिँचाइ, खानेपानी लगायत यावत मन्त्रालयहरूको चाहिँ जुन जहाँ जहाँ सम्बन्ध हुन्छ त्यो एउटा कमिटीमा बसेर समन्वय र सहकार्यका साथ काम गर्ने गरी स्थानीय तहमा, प्रदेश स्तरमा र सङ्घीय स्तरमा हामीले काम गर्ने गरी हामी जानुपर्छ र त्यही लाइनमा अहिले हामीले नीतिलाई पनि त्यसै गरी उन्मुख गरेका छौँ। अनि यो चाहिँ अब लमा पनि आएको छ र अब हामी नियमावली र अनि हामी यो कार्यविधि र मार्गदर्शनहरू पनि त्यही हिसाबले बनाउँदैछौँ।
नीतिगत हिसाबले हामी स्पष्ट छौँ। हामी जलवायु परिवर्तनको हाम्रो मुद्दा के हो, हामी कसरी जानुपर्ने, को को जाने भन्ने कुरामा हामी स्पष्ट छौँ।
एकदम एकदम प्रष्ट छौँ। यहाँले छैन, यहाँले अहिलेको म अब यहाँले हेर्नु भएको छ कि छैन, यदि हेर्नु भएको छैन भने पनि वन तथा वातावरण मन्त्रालयको यो www.mofe.gov.np मा त्यहाँ नीति भन्ने कलमभित्र त्यो जानुभयो भने जलवायु नीति 1 नम्बरमा छ, यहाँले डाउनलोड गरेर नि हेर्न सक्नुहुन्छ।
नीतिगत रूपमा कुनै रिक्तताहरू छैन।
जलवायु परिवर्तन भनेको के हो र यसका आयामहरू के हुन्छन् र ती आयामहरूलाई एड्रेस गर्न कस्तो उद्देश्य, कस्तो रणनीति, कस्तो कार्यनीति, त्यसको समन्वय कस्तो हुनुपर्छ, त्यो नीतिको अनुगमन र मूल्याङ्कन कति कति अवधिमा कसरी गर्नुपर्छ र त्यो नीतिलाई कार्यान्वयन गर्न कस्तो आर्थिक स्रोत चाहिन्छ, त्यो कहाँबाट जुटाउँछौँ भन्ने कुरा समेत हामीले लेखेका छौँ र हरेक 5 वर्षमा त्यो नीतिलाई हामी एउटा समीक्षा गर्छौँ र फेरि अर्को नीति बनाएर अगाडि
हरेक 5 वर्षमा हामी समीक्षा गरेर त्यसलाई रिभ्यूको आवश्यकता अनुसार परिमार्जन गरिन्छ, होइन?
जान्छौँ गर्छौँ। हजुर,
अर्को चाहिँ जस्तो एउटा त कमिटी, मन्त्रालय स्तरमा कमिटी हुन्छ, त्यसको समन्वयकारी मन्त्रालय चाहिँ वन तथा वातावरण मन्त्रालय भयो।
वन तथा वातावरण मन्त्रालयले गर्छ
त्यसमा तपाईँहरूको मिटिङहरू बस्नु होला, छलफल गर्नु होला, त्यो आफ्नो तौर तरिका होला। त्यो एउटा सबैभन्दा सशक्त स्टेट मेकानिजम चाहिँ त्यही नै हो हाम्रो समन्वयको हिसाबले।
अब समन्वयको हिसाबले। हजुर,
अनि त्यो काममा चाहिँ डुप्लिकेसन नहोस्, फेरि त्यो त एउटा नीतिगत र सर्टेन सेयरिङको हिसाबले समन्वयको कुरा होला, फेरि अर्को कार्यगत एउटा प्र्याक्टिकल फिल्डको कुराहरू पनि छ।
हो, यस्तो छ। अब यहाँ
त्यसमा चाहिँ वन मन्त्रालयको एउटा लर्निङ होला, उता चाहिँ भौतिक पूर्वाधारको आफ्नो किसिमको लर्निङ छ, कृषिको आफ्नो छ, यता तपाईँ चाहिँ जल तथा मौसम विज्ञान विभागतिर आउनु भने उसको आफ्नो किसिमको लर्निङ छ।
आफ्नो छ।
त्यो लर्निङलाई एउटा नेसनल लर्निङको रूपमा चाहिँ सेयरिङ गर्ने र त्यसको आधारमा चाहिँ राष्ट्रिय नीति र जुन अघि यहाँले चाहिँ नापाको कुरा गर्नुभयो होइन, एउटा अनुकूलन योजना कुरा गर्नुभयो, त्यसलाई चाहिँ एउटा क्षेत्र विशेष पनि नछुटोस् भन्नको लागि चाहिँ हामीले कसरी काम गरिरहेछौँ?
त्यही अगाडि मैले यहाँलाई भने नि, यहाँले मैले कति बुझाउन सकेँ, अहिलेको जलवायु नीतिले 12वटा अलग अलग आयामहरू, 8वटा कोर एरियाहरू, 4वटा क्रस कटिङ एरियाहरू पहिचान गरेको छ। ती 8वटा एरियासँग सम्बन्धित करिब 12वटा मन्त्रालयहरू छन्। ती मन्त्रालयहरूसँग थेमेटिक ग्रुपहरू हामीले बनाउँदैछौँ। उदाहरणको लागि कृषि तथा पशु विकास मन्त्रालयको एउटा थेमेटिक ग्रुप बनेको छ, एकजना कृषि मन्त्रालयको सहसचिवको संयोजकत्वमा। उहाँले कृषि क्षेत्रमा काम गर्ने कृषि मन्त्रालयका विभागहरू, अब अध्ययन अनुसन्धान गर्ने जस्तै नार्कहरू र कृषिसँग सम्बन्धित काम गर्ने निजी क्षेत्र, गैर सरकारी संस्था र विज्ञहरूको एउटा टोली बनेको छ। त्यो टोली एउटा नियमित रूपमा बस्छ, छलफल गर्छ र त्यसले कृषिका कार्यक्रमहरूलाई मार्गदर्शन गर्छ। त्यस्तै गरी वनको अर्को ग्रुप हुन्छ, पूर्वाधारको अर्को ग्रुप हुन्छ, प्रकोपको अर्को ग्रुप हुन्छ, अब यो लैङ्गिक समानता र सामाजिक समावेशीकरण गभर्नेन्सको अर्को ग्रुप हुन्छ। यसरी हामीले सेन्ट्रल लेभलमा गरेका छौँ। अहिलेकै कन्टेक्स्टमा यहाँले कुरा गर्नुहुन्छ भने राष्ट्रिय अनुकूलन आयोजनाको क्षमता अभिवृद्धि गर्ने काममा उहाँहरूलाई गोष्ठी, तालिम यो सम्बन्धी अब के के सहयोग गर्नुपर्छ हामी गर्छौँ। तर अन्ततोगत्वा यसको एक्जिट स्ट्राटेजीको बारेमा सुन्नुभयो भने त फेरि सम्बन्धित मन्त्रालयले नै गर्नुपर्ने हुन्छ। बरु सम्बन्धित मन्त्रालयलाई हामीले कसरी फेसिलिटेट गर्न चाहिरहेको छौँ भन्नुहुन्छ भने एउटा चाहिँ उहाँहरूको वार्षिक बजेटभित्रै क्लाइमेट चेन्जका एजेन्डाहरूलाई एड्रेस गर्नु पर्यो। अनि नेपाल सरकारकै बजेटबाट पुगेन भने अन्तर्राष्ट्रिय दात्री निकायहरू अथवा डेभलपमेन्ट पार्टनरहरू कहाँ कहाँ कुन विषयसँग सम्बन्धित छन् त्यस्तामा चाहिँ प्रपोजलहरू, प्रस्तावहरू तयार गर्ने, नयाँ आयोजनाहरू विकास गर्ने र नयाँ नयाँ प्रविधिहरू नेपाल भित्र्याउने, त्यो हिसाबले पनि हामीले उहाँहरूलाई फेसिलिटेट गर्छौँ।
अब समन्वयको हिसाबले फेडरल लेभलमा यहाँले भन्नुभयो, जब हामी प्रोभिन्सियल र लोकल लेभलमा जान्छौँ त्यहाँनिर अर्को एउटा ठुलो चुनौती छ कि एकदम अहिले त मान्छेहरू आजित भएर डोजर आतङ्क भन्ने तपाईँ हामी सबैले भोगेको देखेको कुरा, यस्तो अन्धाधुन्द तरिकाले हामी बानी परिसक्यौँ चाहिँ डोजर दौडाइदिने बानी। त्यस कारणले हामी आफै पनि त्यो क्लाइमेट चेन्जको असरलाई समेत चुनौती दिने गरी हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यस्तो खालको एउटा हाम्रो आनी बानी र त्यो किसिमको एउटा व्यवहार, यतातिर जलवायु परिवर्तनले चाहिँ पारिरहेको बिस्तार एउटा स्लो पोइजनको रूपमा आइरहेको अवस्था होइन, त्यो बिचमा हाम्रो एउटा नेसनल इनिसिएटिभ छ, एउटा पोलिसी र एउटा स्टेट मेकानिजमको पोलिसी छ, त्यसले ती आनी बानीलाई सुधारेर यतातिर जोड्न कतिको चुनौतीको रूपमा देख्नु भएको छ तपाईँले?
यस्तो छ, यहाँले यसरी भन्नु होला। फेरि म यहाँसँग दुईवटा अनुरोध गर्छु। एउटा त जलवायु परिवर्तनको समस्या र वातावरणीय समस्या कहिलेकाहीँ उस्तै उस्तै लाग्छन्, यिनीहरूका विषयवस्तुहरू अन्तर सम्बन्धित छन्। जलवायु परिवर्तनको कारणले अतिवृष्टि हुन्छ, वातावरणीय समस्याले डोजर खनिएको छ, अतिवृष्टि भएको बेलामा डोजर खनेको ठाउँमा पऱ्यो भने बाढी पहिरोलाई यसले चाहिँ गति बढाइदिने भयो, तल हानि नोक्सानी पुर्याउँछ।
बढाइदिन्छ।
अब यस्तो स्थितिमा त हामीले एउटा के स्वीकार गर्नु पर्यो भने अब अहिले हामी सबैजना मिलेर जुन सङ्घीय व्यवस्था हामीले ल्यायौँ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार ल्यायौँ। अब हामीले स्थानीय सरकारको कुरा गऱ्यौँ भने स्थानीय सरकार आफ्नो काम गर्न उहाँहरू स्वतन्त्र हुनुहुन्छ। अब निर्वाचित पदाधिकारीहरूले आफ्नो नियम कानुन मापदण्ड मानकहरू के के बनाउने हो उहाँहरू स्वतन्त्र हुनुहुन्छ। बरु उहाँहरूलाई प्राविधिक सहयोग चाहियो, आर्थिक सहयोग चाहियो भने हामीले फेसिलिटेट गरिदिने हो। तर त्यसमा थोरै क्यापासिटी बिल्डअप गर्ने क्रममा हामीले चाहिँ गर्नुपर्छ। अझ यहाँले भनेकोमा म एउटा के फोकस गर्छु भने निश्चित रूपमा अहिले डोजर आतङ्क छ। यो हिसाबले यो डोजर आतङ्कलाई हामीले निरुत्साहित गर्नै पर्छ, किनभने तपाईँको चाहिँ फिजिबिलिटी स्टडी पनि छैन, डिपिआर पनि छैन, वातावरणका मिनिमम मापदण्ड पनि पुरा नगरिकन रोड सडक खन्ने जुन प्रवृत्ति छ यो संस्कृतिलाई निरुत्साहित गर्नुको विकल्प छैन। यो बाटा हिँड्ने मान्छेले नि भन्न सक्छ।
अच्छा, अब यसलाई कसरी जोड्ने हामी यहाँनिर?
तर अब हामी जस्तो यसलाई कसरी जोड्ने भन्ने कुरामा गाउँपालिकाको अध्यक्ष अथवा उहाँको निर्वाचित टिमले यस्ता बाटा खन्दाखेरि कम्तीमा मिनिमम आफ्नो गाउँघरको जुन वातावरणीय इन्टिग्रिटी हो, त्यसको त्यो एकीकृतपन हो, त्यो पनलाई कुनै खलबल नपर्ने गरी गर्नुपर्ने हो। त्यसको हामीले क्षमता विकास उहाँहरूको गर्नुपर्ने हुन्छ। हतार हतार जनतालाई विकास देखाउने नाममा दीर्घकालमा आफ्नो गाउँको जुन वातावरण नष्ट भइरहेछ यसमा हामीले पनि यो सचेतनाका कार्यक्रमहरू, क्षमता अभिवृद्धिको कार्यक्रमहरू लानु पर्यो। भोलि मैले विकास देखाउँछु भनेर गरिरहेको डोजर आतङ्कबाट मेरो गाउँको विनाश भएर भोलि सबै बसाइसराई हिँड्नुपर्ने, खानेपानीका मुहान सुक्ने, बाढी पहिरो आउने र भोलि एउटा गाउँ नै छेदविच्छेद हुने स्थितिबाट म कतै रङ डाइरेक्सनमा त गएको छैन भनेर निर्वाचित पदाधिकारीहरूले पुनर्मूल्याङ्कन र आफैलाई अब यो आत्मसमीक्षा गर्ने बेला चाहिँ आएको छ।
मैले भन्न खोजेको पहिला जाने त नीतिगत रूपमा नै होला नि, त्यो त सरकार हो एउटा चाहिँ होइन, एउटा स्थानीय सरकार भनेको आफ्नो चाहिँ स्वायत्त छ, स्वतन्त्र छ, उसलाई संविधानले दिएका अधिकारहरू कार्यान्वयन गर्। त्यसमा मैले यहाँनिर जोड्न खोजेको नीतिगत रूपमा पहिला त उनीहरूलाई सपोर्ट गर्नु पर्यो, कस्तो खालको पूर्वाधार बनाउँदा कुन खालको नीतिलाई हामीले अवलम्बन गर्नुपर्छ, त्यो नीति निर्माण चाहिँ कसरी गर्नुपर्छ भन्नेमा त्यसमा हामीले फेडरल गभर्मेन्टले कसरी काम गरिरहेको छ?
यहाँले एकदम राम्रो प्रश्न पनि गर्नुभयो र वास्तवमा भन्नुहुन्छ भने अहिलेको वन तथा वातावरण मन्त्रालय यो मामिलामा एकदम सजग पनि छ। उदाहरणको लागि अहिले अलि वातावरणसँग कुरा धेरै आएको हुनाले वातावरण नीति यहाँले हेर्नुहोला। अगाडि मैले जुन जलवायु नीतिको कुरा गरेँ त्यसको दोस्रो बुँदामा चाहिँ वातावरण नीति छ।
जलवायु
त्यो नीतिमा कुन कुन क्षेत्रमा हामीले के के गर्ने भनेर स्पष्ट लेखेका छौँ। तर हो, राष्ट्रिय वन नीति, वातावरण नीति र जलवायु।
तिनवटा नीति ल्याउनु भयो है तपाईँले, वन नीति, वातावरण, जलवायु नीति।
अनि त्यो नीति मात्रै ल्याएको छैनौँ हामीले, त्यो नीतिलाई कार्यान्वयन गर्न एउटा लिगल इन्स्ट्रुमेन्टको रूपमा हामीले चाहिँ वातावरण संरक्षण ऐन जुन 2053 थियो त्यसलाई पुरै अहिले 2076 अर्को नयाँ ल्यायौँ हामीले र अहिले हामी नियमावलीमा छलफल गरिरहेछौँ। अब हामीले ऐन पनि नयाँ ल्यायौँ, नीति पनि ल्यायौँ, ऐन पनि ल्यायौँ। अब यहाँले अगाडि भने जस्तै प्रदेश र स्थानीय तहको जो निर्वाचित पदाधिकारीहरू अथवा सरकार नै हुनुहुन्छ उहाँहरूले सङ्घीय सरकारले बनाएको नीति र ऐनसँग नबाजिने गरी प्रदेश स्तरको नीति ऐनहरू, मापदण्डहरू, कार्यविधि बनाउनु पर्यो र प्रदेशले बनाएकोसँग नबाजिने गरी स्थानीय तहले बनाउनु पर्यो, नबाजिने।
क्लाइमेट रेजिलियन्स डेभलपमेन्ट हो नि त तपाईँहरूको अल्टिमेट गोल त। क्लाइमेट रेजिलियन्स एउटा चाहिँ स्थानीय सरकारका पूर्वाधारहरू क्लाइमेट रेजिलियन्स बनाऊ भनेर भन्नको लागि त त्यसमा नीतिगत रूपमा त्यसमा अन्य किसिमको प्राविधिक सहयोग चाहिएला हो, त्यो चाहिँ मेरो बढी फोकस हो।
हजुर, त्यहाँ दुईवटा, एउटा चाहिँ हामीले अहिले जलवायु नीति आइसकेपछि स्थानीय अनुकूलन कार्ययोजनाको एउटा फ्रेमवर्क पनि बनाइदिएका छौँ, त्यो बनाइ भइसक्यौँ।
त्यो भइसक्यो।
अब स्थानीय तहलाई चाहिने भनेको अलिकति बढी आर्थिक स्रोत र अलिकति प्राविधिक स्रोत र काम गर्ने तरिकाहरू बनाइदिने हो। हामी तपाईँको चाहिँ अहिले गएको वर्ष हामी चाहिँ ऐन, नीति, अब नियमावलीमा छलफल गरिरहेछौँ अनि हामीले चाहिँ संयन्त्र बनाइदियौँ। अब आउने पालो भनेको अब हामी चाहिँ अलिकति रणनीति, अलिकति कार्यविधि र अलिकति उहाँहरूलाई सपोर्ट गर्ने टुलहरूमा हामी बनाउँदैछौँ हो। हामी एकैचोटि 753मा जान त नसकौँला किनभने हाम्रा पनि लिमिटेसनहरू छन्, तर उहाँहरूलाई एउटा चाहिँ सबैलाई काम लाग्ने खालको टुलहरू बनाइदियौँ भने त त्यसलाई हेरेर उहाँहरूले आफ्नो कार्यक्रम त आफै गर्नुहुन्छ।
जस्तो स्थानीय सरकारको कुरा हेर्दाखेरि पनि जस्तो विविधताको कुरा तपाईँहरूकै आँकडालाई हेर्ने हो भने पनि झन्डै 200 जति स्थानीय सरकारसँग त वन नै छैन होइन, 200 जना जे होस् सङ्ख्या 200को ठाउँमा 100 नै होला।
त्यत्रो होइन, 136 जति हो।
मैले मात्र यहाँ विविधतालाई इन्डिकेट गर्न खोजेको छ भने कतिपय ठाउँमा जङ्गलै जङ्गल भएको पनि छ, कतिपय ठाउँमा हिमाल भएको छ।
हजुर हजुर, छ छ
त्यो विविधतालाई पनि हामी त्यो स्थानीय सरकारलाई सपोर्ट गर्दाखेरि त्यो विविधतालाई हामीले ख्याल गरिरहेका छौँ, त्यसरी नै हामी जान्छौँ।
एकदम। त्यो त तपाईँ यहाँलाई त्यो त स्वाभाविक रूपमा यहाँलाई म एउटा भन्छु, हामीले यस्तो छ, एउटा लेभलको म्यापिङ छ।
त्यसको म्यापिङ छ हामीसँग,
त्यो म्यापिङ नभएको भए त अहिले मैले भने जस्तो 106वटा त 2 नम्बर प्रदेशकै स्थानीय तहमा बनै छैन होइन। अब एउटा स्ट्राटेजी त स्वतः छ, यो एउटा आफैमा प्रश्न
म्यापिङ छ हामीसँग, जानलाई जस कसरी जानुपर्छ भन्ने बारेमा तपाईँहरू स्पष्ट हुनुहुन्छ,
छ। जहाँ वन छैन त्यहाँ वृक्षारोपण गर्ने हो, जहाँ वन छ त्यसलाई व्यवस्थापन गरेर बढीभन्दा बढी वस्तु र सेवाहरू ल्याउने हो, त्यसमा त स्पष्ट छ।
स्पष्ट छ। अब अर्को थोरै यहाँनिर कार्बन ट्रेडको कुरा गरौँ है। हामी एकदम प्रभावित अस्ति जलवायु परिवर्तनमा जुन कन्ट्रिब्युसन गर्ने मुलुकको हिसाबले हामी पछाडि छौँ, तर त्यसको असर भोग्ने हिसाबले चाहिँ हामी धेरै प्रभावित मुलुक छौँ। अब त्यस्ता मुलुकले जुन हामीले चाहिँ केही नयाँ राम्रा अभ्यासहरू गरेका छौँ, यो जलवायु मैत्री अभ्यासहरू गरिरहेका छौँ, त्यसबाट कार्बन ट्रेड, कार्बनको व्यापार गर्न सकिन्छ भनेर भनिरहेको अवस्था छ, तर हामी अहिलेसम्म त्योमा जान सकिरहेको छैनौँ। त्यसमा हामीले के गरिरहेछौँ अहिले?
होइन, हामी गएको छौँ। अब यहाँले चाहिँ होइन यस्तो छ, त्यो त यस्तो छ हजुरको, त्यो विषयवस्तुको यहाँसँग भएको जति सम्पत्ति छ नि त्यो सम्पत्तिको नै इभ्यालुएसन हुने हो।
सानो स्केलमा गएको छ, अलि लार्ज स्केलमा
नेपाल त चाइना र इन्डिया जस्तो ठुलो देशको बिचमा बसेको हुनाले चाइना अथवा इन्डियासँग तुलना गर्नु भने हामी न्यून छौँ, तर हाम्रोमा एउटा लेभलको प्रयास भएको छ। हामीहरूकोमा वास्तवमा कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने हामीले यति धेरै राम्रा प्र्याक्टिसहरू गरेका छौँ, त्यसलाई अलिक पोजिटिभली सकारात्मक हुँदै अलिक क्युमुलेटिभ फेरि छरिएर रहेको छ, अनि फेरि त्यसलाई समग्रतामा हेर्ने हामी चाहिँ अलिक बानी छैन। अब 2010 कि 11बाट हामीले कार्बनको व्यापार सुरु गर्न खोजेको, हामीले पछिल्लो समयमा बायोग्यासबाट सुरु गऱ्यौँ।
बायोग्यासबाट सुरु गऱ्यौँ होइन, त्यतिखेर सुरु गऱ्यौँ
अहिले हामीले $15 मिलियन त हाम्रो यो
वैकल्पिक ऊर्जा
ऊर्जा प्रवर्धन केन्द्रले नै ल्याइसकेको छ। अब अहिले $15 मिलियन।
$15 मिलियन।
अनि अर्को चाहिँ अहिलेको वातावरण संरक्षण ऐनको परिच्छेद 4 मा हामीले निजी क्षेत्रले पनि कार्बनको व्यापार गर्न सक्ने, कुनै सङ्घ संस्थाले पनि कार्बनको व्यापार गर्न सक्ने गरी ऐन नै ल्याइरहेछौँ। अब नियमावली ल्याउँदैछौँ भनिसकेपछि यसको बाटो फराकिलो हुँदैछ।
फराकिलो
अब जहाँसम्म यहाँले भन्नुभयो नि न्यून भन्ने, अब कतिलाई न्यून भन्ने, $15 मिलियन पनि आफैमा एउटा राम्रै एमाउन्ट हो, तर त्योभन्दा बढी ल्याउन सक्नेमा अब अहिले हामी चाहिँ वन क्षेत्रबाट वर्ल्ड ब्याङ्कसँग एउटा सहमति गरेर एउटा कार्बनको पैसा त ल्याउँदैछौँ।
हो। मैले यहाँनिर भन्न खोजेको के हो भने न्यून या थोरै या धेरैको कुरा आफ्नो ठाउँमा होला, मैले शब्द प्रयोग कसरी गरेँ, मैले भन्न खोजेको के हो भने हामीसँग क्षेत्रहरू यति धेरै छन् कि वैकल्पिक ऊर्जा एउटा क्षेत्र भयो होइन, त्यसपछि आएर हाइड्रो पावर पनि हुन्छ होला नि त होइन, हाइड्रो पावर पनि हुनसक्छ होला।
भविष्यमा भविष्यमा
त्यसपछि आएर अरू यस्ता धेरै क्षेत्रहरू हामीसँग छन्, वनकै हाम्रा क्षेत्रहरू छन् होला, वन आफैमा पनि होइन, यो
यस्तो छ, म यहाँलाई भन्छु यस्तो गरौँ, त्यति धेरै अनलिमिटेड क्षेत्र त हामीसँग होइनन्। हामी हाम्रोमा अब एउटा त वनै भयो होइन।
के के छन् हाम्रो क्षेत्रहरू कार्बन ट्रेड गर्न वन? हजुर,
अब एउटा चाहिँ अहिलेसम्म प्र्याक्टिसमा आएको यो सुधारिएको चुलो, सोलर पावर, माइक्रो हाइड्रो लगायतका अब ती वैकल्पिकमा गए, यी वैकल्पिकमा गए, हाइड्रो माइक्रो हाइड्रो पनि वैकल्पिकमा गयो।
त्यो त वैकल्पिक ऊर्जा अन्तर्गतको भयो।
अब जहाँसम्म अर्को चाहिँ हाम्रो यातायात क्षेत्रमा जुन फोसिल्स फ्युलहरू हामीले प्रयोग गरेका छौँ, पेट्रोलियम प्रडक्ट, त्यसका ठाउँमा ब्याट्रीबाट अथवा बिजुलीबाट हामी गाडीमा जान सक्यौँ भने एकातिर त्यो पैसा बचाउन सक्छौँ, त्यो जुन क्यापिटल फ्लाइट पुँजी पलायन हुन्छ त्यो पैसा बचाउन सक्छौँ। अर्कोतिर त्यो कार्बन घटाए बापत अन्तर्राष्ट्रिय मार्केटमा क्लेम गर्न सक्छौँ, त्यो एउटा राम्रो पोटेन्सियल क्षेत्र छ। अर्को चाहिँ यहाँले उठाएको महत्त्वपूर्ण क्षेत्र भनेको क्लिन इनर्जी भन्छ, सफा ऊर्जा। यो अहिलेको जलविद्युत नै हो। जलविद्युत चाहिँ अब अहिले पनि आजका दिनसम्म पनि अब हामी फुल्ली आत्मनिर्भर भइसकेको अवस्था त छैन, तर उन्मुख हुँदैछौँ, हामी सकारात्मक दिशातिर जाँदैछौँ। तर भोलिका दिनहरूमा अब हामीले अब अर्को वर्ष चाहिँ करिब 2000 मेगावाट र अबको 5 वर्षमा 5000 मेगावाट जति हामी पुग्यौँ भने त्यो हामीलाई बढी भएको जलविद्युत हामीले छिमेकी राष्ट्रहरूमा बेच्न सक्ने सम्भावना छ। त्यसमा दुईवटा फाइदा हामीले लिन सकिने हामीले देखेका छौँ। एउटा तत्कालै त्यो न्यूनतम युनिटको आधारमा बेचेर त्यो महसुल लिने, जसरी अहिले इन्डियालाई हामीले केही पैसा तिरेका छौँ। अनि अर्को चाहिँ के छ, अहिले यो जलवायु परिवर्तनको कपमा छलफल भएको एउटा महत्त्वपूर्ण विषय पनि यही हो। एउटा राष्ट्रले कार्बन घटाउनको लागि आवश्यक पर्ने सफा ऊर्जा एकदम धेरै उत्पादन गर्यो र छिमेकी राष्ट्रलाई बेच्यो। छिमेकी राष्ट्रले त्यो बिजुली प्रयोग गरेर एकदम धेरै कार्बन घटायो भने त्यो घटाएको फाइदा उसले जुन क्लेम गर्छ अन्तर्राष्ट्रिय मार्केटमा, त्यसको फाइदा चाहिँ त्यो बिजुली उत्पादन गर्ने राष्ट्रमा ल्याउन सकिन्छ कि सकिन्न भनेर अहिले त्यो विषयमा पनि हामी छलफल गरिरहेछौँ। भनिसकेपछि एउटा चाहिँ छ
त्यो एउटा सम्भावनाको क्षेत्र भयो। ओके, जे होस् यहाँले भन्नुभएको मुख्य क्षेत्र, मैले अघि कार्बन ट्रेडको कुरा मैले यहाँ सङ्केत गर्न खोजेको के हो भने वन क्षेत्र जुन तपाईँ जुन मन्त्रालयको प्रतिनिधित्व गर्नुहुन्छ, वन मन्त्रालय आफै त गएको छैन नि त कार्बन ट्रेडमा। वनको कार्बन ट्रेडको सम्भावना कति छ, हामी त्यसमा के गरिरहेछौँ? हामीले
वनको यस्तो छ, जुन वर्ल्ड ब्याङ्कको हिसाबले जुन हामीले तराईका 13वटा जिल्लामा त रेड इम्प्लिमेन्टेसन सेन्टर भनेर जुन हाम्रो संस्था छ उसले चाहिँ सहमति गरेर हामी एउटा लेभलमा अगाडि बढिसकेका छौँ 13वटा तराईको जिल्लामा।
13वटा जिल्ला तराईको
तर अब हामीले 13वटा मात्रै जिल्ला भयो भने त समग्रतामा हेर्नु पऱ्यो नि त। समग्रतामा अब हामी चाहिँ क्यालकुलेसन गर्दैछौँ अहिले होइन। अब फेरि हजुरको कस्तो छ भने अब कहिलेकाहीँ हामीसँग कार्बन सिङ्क त छ, तर किन्ने मान्छे पनि त हुनु पऱ्यो। अनि इन्टरनेसनल मार्केटमा यसको चाहिँ एकदम मार्केट फ्लक्चुएसन छ। त्यही भएर अहिले चाहिँ यो पेरिस सम्झौताको दफा 6 को कार्बनको व्यापारको कार्यविधि जुन बन्नुपर्ने थियो त्यो बन्न सकेन। त्यो कार्यविधि बनिसकेपछि हामीले एउटा लेभलको क्लेम गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। तर अब अलिकति कार्यविधि बन्न पनि बाँकी रहेको र अन्तर्राष्ट्रिय मार्केट कसरी जान्छ भनेर पुरै यसको विश्लेषण नभइसकेको हुनाले कति नै कार्बनमा पैसा आउँछ वनको क्षेत्रबाट भनेर अहिले नै भनिसक्ने अवस्था छैन। तर यो एउटा महत्त्वपूर्ण पोटेन्सियल क्षेत्र चाहिँ
हाम्रो तयारी चाहिँ अगाडि बढिरहेको छ।
छ।
यसमा एउटा कुरा, कार्बन ट्रेडबाट हामी यति पैसा ल्यायौँ, यति मिलियन डलर, यति मिलियन डलर, जस्तो 15 मिलियन डलर चाहिँ एइपिसीको कुरा यहाँले गर्नुभयो। त्यो डलर किन्ने एउटा आधार र दाबी तयार गर्नलाई कति महँगो छ त पर्छ होला नि?
मैले चाहिँ 10,000 घरमा सुधारिएको चुलो राखेँ, त्यसबाट यति दाउरा बचत भयो जसले गर्दा कार्बन एमिसन घट्यो भनेर यहाँले प्रमाणित गर्नुपर्ने कुरा जुन चाहिँ एउटा प्रक्रियामा जानुपर्ने हुन्छ। त्यो सिधै यहाँले भन्दैमा यहाँले पैसा पाउनुहुन्न, त्यसमा थर्ड पार्टी हुन्छ, थर्ड पार्टीहरूले इभ्यालुएसन गर्छन्। त्यो थर्ड पार्टीहरू एकदम अन्तर्राष्ट्रिय रूपमा रजिस्टर गरेका संस्थाहरू हुन्छन्। उनीहरूलाई जुन कार्बन किन्ने कम्पनी अथवा देश हो तिनीहरूले उनीहरूलाई पठाउँछ, उनीहरू आउँछन्, हेर्छन्, भेरिफाई गर्छन्।
किन्ने भनेको क्षतिपूर्ति दिने त हो नि, होइन?
एक हिसाबको सिम्पली अब क्षतिपूर्ति भन्दा नि अब फेरि त्यसले यो उसैले सिधै हानि नोक्सानी उसकै कार्बन नेपाल आएर चाहिँ उपयोग गएन हामीलाई थाहा छैन होइन।
सिम्पली
अब क्षतिपूर्ति भन्ने शब्द चाहिँ अब हानि नोक्सानी पुर्याइदिने हिसाबले अलि सिधा सिधा चाहिँ
जसले मापदण्डभन्दा बढी कार्बन उत्सर्जन गरेछ त्यसले चाहिँ पैसा कम उत्सर्जन गर्नेलाई दिने हो, साधारण भाषामा बुझ्दाखेरि।
दिने हो। त्यो एउटा चाहिँ साझा समस्याको अलग दायित्व लिने सन्दर्भमा उसले त्यो कार्बन क्रेडिट किन्छ, हामीले बेच्छौँ र हामीले त्यो बाबत पैसा पाउँछौँ।
यो मैले तपाईँलाई एउटा जिज्ञासा राखेको थिएँ, यो तयारीको लागत चाहिँ कति महँगो छ?
अब पैसाको हिसाबले त त्यति धेरै महँगो लाग्दैन मलाई, छैन त्यति धेरै महँगो छैन, तर प्रक्रियाको हिसाबले थोरै प्रमाणित गर्नु पऱ्यो नि त।
त्यति धेरै छैन। प्रक्रिया यसमा हामीले लगानी गर्नुपर्ने हो कि लगानी नगर्दा पनि हुने हो?
त्यसमा त्यति धेरै लगानी गर्ने न यस्तो छ,
बाहिरको विज्ञहरू ल्याएर पनि गर्न सकिने हो कि के हो?
बाहिरको विज्ञापन त्यति धेरै ल्याउनु पर्दैन। अब भेरिफाई गर्ने मान्छे एक्सपर्टहरू त सम्बन्धित किन्ने कम्पनीहरू अथवा त्यो हाम्रो UNFCCC को मेकानिजमभित्रबाट हुने भयो होइन। यतापट्टि चाहिँ जस्तै यहाँले चाहिँ मैले 10,000 घरमा चाहिँ उन्नत चुलो राखेको छु भन्ने कुरा चाहिँ अब फोटोहरू, भिडियो डकुमेन्टहरू, रिपोर्टहरू बनाइसकेपछि उनीहरूले हेर्न पठाउँछ। हेर्न पठाएको मान्छेले यहाँले पेस गरेको रिपोर्ट र उसले हेर्दाखेरिको भेरिफाई गर्यो भने त्यसलाई चाहिँ उसले चाहिँ एक्सेप्ट गर्छ।
यो हामीले निजी क्षेत्रलाई पनि कार्बन व्यापारको क्षेत्र खुल्ला गर्नुको कारण चाहिँ के हो? यसमा प्रशस्त सम्भावना छ भन्ने हो।
त्यस्तो अब नेपाल चाहिँ धेरै सानो देश हो, हेर्नुहोस् अहिले पनि हामीसँग आर्थिक गतिविधिहरू त्यति धेरै उता होइन, तर अब निजी क्षेत्र चाहिँ एउटा अर्थतन्त्रको महत्त्वपूर्ण पिलर भएको हुनाले यसबाट उहाँहरूले आफ्नो मार्केट व्यवसायहरू क्रिएट गर्न सक्नुहुन्छ, एउटा महत्त्वपूर्ण अङ्गको रूपमा अगाडि आउनुहुन्छ। इन्टरनेसनल मार्केटमा उहाँहरू आबद्ध हुन चाहनुहुन्छ भने उहाँहरूलाई अपर्च्युनिटी किन नदिने भन्ने चाहिँ हो।
अब हामी जलवायु परिवर्तनको त धेरै कुरा गऱ्यौँ, यसको सम्बन्ध फेरि वनसँग चाहिँ अन्योन्याश्रित रूपमा जोडिएको कारणले गर्दाखेरि हाम्रो वनको अवस्था कस्तो छ त्यो बताइदिनुहोस् न।
वन त यस्तो छ हजुरको, अब
एकदम राम्रो हो।
नेपालमा अब अहिले पनि पछिल्लो हाम्रो क्यालकुलेसन अनुसार 44.74% करिब करिब 45% वन क्षेत्र छ।
त्यो भनेको राम्रो हो होइन?
एकदम राम्रो, क्षेत्रगत हिसाबले एकदम राम्रो हो। भुटानपछि दक्षिण एसियामा सबैभन्दा बढी वन क्षेत्र भएको राष्ट्रमा नेपाल पर्छ एउटा। दोस्रो, हामीसँग राम्रा संरक्षित क्षेत्रहरू चितवन, बर्दिया, शुक्लाफाटा, सगरमाथा राष्ट्रिय निकुञ्जहरू पनि छन्। अनि हामीसँग बाघ भालु गैँडाहरू पनि एकदम राम्रो छ। अनि पछिल्लो समयमा समुदायमा आधारित वन व्यवस्थापन प्रणाली, सामुदायिक वन, कौलियती वन, साझेदारी वन, अब मध्यवर्ती सामुदायिक वन हामीसँग त्यो पनि राम्रो छ। तर पछिल्लो समयमा हामी अलिकति खच्केको भनौँ कि अथवा अब हामी जानुपर्ने क्षेत्र भनेको वन राम्रो छ तर त्यसलाई व्यवसायमा कसरी ढाल्ने, उद्योगमा कसरी ल्याउने, निजी क्षेत्रलाई कसरी आकर्षण गर्ने, त्यो पाटोमा हामी अलिकति मेहनत गर्नुपर्ने देखिन्छ। किनभने पछिल्लो समयमा यहाँले हेर्नुभयो भने यो राजनीतिक अस्थिरता आफ्नो ठाउँमा छ। विकास र सिभिलाइजेसनको प्रोसेसमा विगत 10-15 वर्षमा नेपालमा बसाइसराई निकै तीव्र भयो र सहरी क्षेत्रहरूमा काठको डिमान्ड धेरै हुँदा हाम्रो सप्लाईले धानेन र विदेशबाट पनि हामीले काठहरू ल्याइरहेछौँ। अब हाम्रो उद्देश्य भनेको नेपालबाटै उत्पादन हुन सकिनेसम्म बढीभन्दा बढी काठहरू यहीँबाट उत्पादन गर्ने र विदेशी आयातलाई निरुत्साहित गर्दै काठमा हामी आत्मनिर्भर बन्ने त्यो दिशामा हामी लाग्नुपर्ने हुन्छ।
काठको कुरा गरिहाल्नुभयो, यो एकदम बढी चासोको विषय पनि हो, जनसरोकारको विषय पनि हो। यति धेरै वन छ, वनमा हामी धनी छौँ, तर त्यो वनजन्य जुन वस्तुको उपभोगको कुरा, खास गरी काठको कुरा गर्दा त्यो काठ उपभोगको स्थितिमा हामी जब जान्छौँ, हामी संसारकै सबैभन्दा गरिब मुलुक हौँ कि भने जस्तो एउटा चाहिँ उपभोक्ताको त्यो फिलिङ भएको पनि हामी पाइन्छ। त्यो के कारण हो?
त्यसमा होइन,
व्यवस्थापन त्यसको हामीले राम्रो किसिमको एउटा सन्तुलित चाहिँ गर्न नसकेको कारणले हो कि
त्यसमा यसरी बुझ्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो विषय र त्यही क्षेत्रमा काम गरेको नाताले पछिल्लो 10-15 वर्षमा बसाइसराई र सहरीकरण यति तीव्र गतिमा बढ्यो र काठको डिमान्ड चाहिँ एकदमै वात्त बढ्यो, जुन चाहिँ हाम्रो आपूर्तिले धान्न सकेन। अनि एउटा त्यो सप्लाई र डिमान्डको
आपूर्ति भनेको काठै नभएको कि त्यो काठलाई उपभोग गर्ने तौर तरिका नमिलेको?
काठ थियो तर होइन, काठ छ, काठ पनि छ, सप्लाई पनि एउटा ट्रेन्डमा भइरहेको थियो, तर डिमान्ड बढ्यो कि सप्लाईको तुलनामा डिमान्ड धेरै भएको हुनाले हाम्रो सप्लाईले, हाम्रो उत्पादनले धान्न सकेन हाम्रो डिमान्डलाई, त्यही भएर हामीले विदेशबाट ल्याउनु पर्यो। तर एउटा फ्याक्टर चाहिँ म एउटा कुरो क्लियर गर्छु,
मैले फेरि यहाँनिर जोड्न खोजेको, त्यसको स्रोतमा समस्या हो कि त्यो सप्लाई च्यानलमा समस्या हो?
त्यो दुइटै होइन, त्यो यहाँले पहिला मेरो कुरा सुनिदिनु पऱ्यो कि हाम्रो एउटा ट्रेन्डमा उत्पादन भइरहेको थियो, बसाइ सरेको कारणले डिमान्ड झ्याप्प माथि आयो, सप्लाईले डिमान्डलाई धान्न सकेन, नसकिसकेपछि हामीले विदेशबाट ल्याउनु पर्यो।
दुइटै।
तर एउटा महत्त्वपूर्ण साइकोलोजिकल फ्याक्टर केले काम गरिरहेको छ भने सालको काठ प्रयोग गर्न पाएसम्म म अरू प्रजातिको काठ प्रयोग गर्दिनँ। अब अगाडि यहाँले भन्नुभयो नि 45% वनले ढाकेको छ, सबै कटुस चिलाउने अनि सल्लाहका वनहरू छन्, त्यसको काठ हामी प्रयोग नगर्ने, इभन यहाँको घर कहाँ हो मलाई थाहा छैन, यहाँले पाएसम्म साल बाहेक अर्को काठ प्रयोग गर्नुहुन्न। हामी यो साइकोलोजीबाट जाँदै गर्दा हामी एउटामा अलिकति चुक्यौँ। हाम्रो बानी बेहोरा, हाम्रो चाहिँ त्यो उपभोग गर्न सक्ने कुनै वस्तुप्रतिको आसक्तिले गाइड गर्यो, जित्यो त्यसलाई। त्यो जित्यो के गरिदियो भने डिमान्ड यति धेरै माथि गयो कि हाम्रो सप्लाईले धानेन। सालको नाममा अब अहिले मैले के सुनिरहेको छु भन्नुहुन्छ भने विदेशबाट ल्याएको काठ सालको नाममा प्रयोग गर्नुभएको छ, तर नेपालको सालको जस्तो खपाउ पनि त्यसमा छैन। र अब कतिपयजनाहरूले अब एउटा सर्टन समयमा गएपछि त्यसमा रिग्रेट गर्ने एउटा अवस्था आउन सक्छ। अब हामीले के गर्ने भन्नुहुन्छ भने एकातिर अब यो बसाइसराई पनि यो गतिमा नहोला, बिस्तारै अब यो मत्थर होला। अर्को चाहिँ हामीले थोरै उत्पादन बढाउनु पर्यो, किनभने विदेशको काठलाई निरुत्साहित गर्नको लागि अलिकति यसलाई अब विदेशबाट आउने काठहरू पनि अलि किरा फटेङ्ग्रा नलागेको, नकुहिने, नमकिएको अनि अलिकति चोरी गरेर ल्याएको क्षेत्रहरू छन् भने त्यसलाई भेरिफिकेसन गरेर थोरै नियमन पनि गर्नु पर्यो। एउटा नीति हामीले त्यो पनि ल्याएका छौँ।
त्यो पनि होला। अर्को यहाँले एकदम इम्पोर्टेन्ट कुरा जुन हेर्दा सामान्य लाग्ने हो, जुन हामी एउटा चाहिँ त्यो काठको पनि एउटा होमोजेनिटीमा चाहिँ हामी विश्वास सालकै काठ चाहिने भन्ने छ एकदम हो।
साल एकदम त्यो त साइकोलोजिकल छ,
उत्पादन चाहिँ हामीसँग यहाँले भन्नुभयो जस्तो चाहिँ अन्य काठहरूको चाहिँ बिरुवाहरू चाहिँ बढी, तर हामीलाई चाहिने के भने साल नै चाहिने या सर्टेन यो मात्रै चाहिने भन्ने भावनाले पनि त्यो पाटोले गर्दा त्यसले गर्दाखेरि यसो भएको भन्ने कुरा चाहिँ भयो।
वन छ अब अझ अब अर्को एउटा छलफल गर्नुपर्ने पाटो यो काठकै कुरा गर्दा के छ भने अब अहिले चाहिँ फर्निचरको डिमान्ड बढ्दो छ। अब हामीले चाहिँ यो फर्निचरहरू पनि विदेशबाट एकदम धेरै आयातित भएको छ भनेपछि फर्निचर उद्योगलाई अलिकति प्रवर्धन गर्दै निजी क्षेत्रलाई आकर्षण गरेर त्यसमा गयौँ भने धेरै हदसम्म चाहिँ नेपालका यो जुन प्रयोग नभएका वनहरू अथवा हिजो प्रयोग हुन नसकेका काठ दाउराहरू प्रयोग हुन सक्ने अर्को सम्भावना त्यहाँनिर देखिन्छ।
अब अन्त्यमा यो जुन जलवायु परिवर्तनको कुरा हामीले धेरै गऱ्यौँ, यो बढी प्राविधिक विषय मात्रै हो कि भने जस्तो पनि देखिन्छ। यद्यपि केही कार्यक्रमहरू मार्फत सर्टेन ठाउँहरूमा मान्छेहरू समक्ष स्थानीय समुदायसम्म पनि हामी पुगेका छौँ, त्यहाँ कार्यक्रमहरू पनि भएको छ।
तर यसलाई चाहिँ हामी प्रोजेक्टको रूपमा गएर मान्छेलाई निश्चित समयसम्म चाहिँ जागरुक बनाएर यति उपलब्धि भयो भनेर आउने हो कि एउटा सामान्य एउटा चाहिँ अभियानको रूपमा यो मेरो एजेन्डा हो, यो प्रोजेक्ट भन्दा पनि एउटा चाहिँ राष्ट्रिय एउटा अभियानको रूपमा लैजानुपर्छ भन्ने किसिमले जाने हो कि हाम्रो त्यो मोडल अलिक फरक भयो कि तपाईँलाई के लाग्छ?
यसले यहाँले यस्तो छ, हजुरको के छ भने जलवायु परिवर्तन मान्छेको आचरणबाट अथवा मानवीय गतिविधिबाट उत्पन्न समस्या हो। हाम्रो आचरण मूलभूत रूपमा हाम्रो आचरण र व्यवहारमा हामीले परिवर्तन गऱ्यौँ भने एकजना व्यक्तिले गरेको क्युमुलेटिभ इफेक्ट समाजमा पर्छ, समाजबाट देशमा पर्छ, देश र अन्तर्राष्ट्रिय लेभलमा पर्छ।
मूलभूत रूपमा
यसलाई अलिकति त्यो हिसाबले बुझ्न जरुरी छ। तर यहाँले भने जस्तो अहिले हामी एउटा चपेटामा परेको जलवायु परिवर्तन समस्या घटिसकेको हुनाले यसलाई एउटा अभियानकै रूपमा लानुपर्छ। जहाँसम्म कुनै आयोजना आयो, आयोजनाको बेलासम्म सबैजना जागरुक हुने, केही काम गरे जस्तो पनि देखिने, अनि त्यो आयोजना सकिँदा भोलिपल्ट सकिने जुन एउटा संस्कृतिबाट हामी गुज्रिरहेछौँ, अब त्यसलाई भोलिको जीवनयापनमा मैले उदाहरणको लागि यहाँले घरमा एयर कन्डिसन प्रयोग गर्दै हुनुहुन्छ अथवा यहाँ गाडी चलाउँदै हुनुहुन्छ अथवा कुनै एउटा फोसिल फ्युल्ससँग सम्बन्धित कुनै गतिविधि गर्दै हुनुहुन्छ भने त्यसलाई एउटा अति संवेदनशील भएर एउटा मनन गरेर थोरै त्यसलाई व्यक्तिगत लेभलमा, उदाहरणको लागि अब अर्को अझ सिम्पल उदाहरण दिन सकिन्छ, प्लास्टिक
यसो गर्नु न, म एकजना व्यक्तिले कसरी चाहिँ जलवायु परिवर्तन विरुद्धको एउटा चाहिँ अभियान छ नि त्यसमा योगदान गर्नु, म कसरी सहभागी हुन सक्छु त्यसमा?
यहाँले सामान्य एउटा बिरुवा रोप्नु पर्यो, घरको गार्डन छ भने एउटा खुर्सानी रोप्नु पर्यो, गोलभेडा रोप्नु पर्यो, फुड सेक्युरिटीको हिसाबले न्युट्रियन्टको हिसाबले हुने भयो, हरियाली परिवर्तनको हिसाबले एउटा फलफुलकै बिरुवा रोप्नु पर्यो, चिलाउनेको कटुसको बिरुवा रोप्नै पर्छ भन्ने छैन।
एउटा
त्यसो हुँदा हामीले गर्ने भनेको अगाडि मैले गाडी चलाउँदैछु भने अनावश्यक काममा चलाउनु भएन, सकेसम्म पब्लिक ट्रान्सपोर्टमा हिँड्यौँ भने अझ हामीले अर्को कन्ट्रिब्युसन गर्छौँ। अनि त्यस्तै गरी यो अहिले चाहिँ उपभोग गर्ने हाम्रो चाहिँ जुन बानी बेहोरा छ वस्तुको उपभोग गर्ने, त्यसमा चाहिँ थोरै जस्तै सिम्पली खाना खाँदाखेरि आफ्नो थालमा आएको खाना फालिदिनु भएन, सबै खानुभयो भने पनि एउटा कन्ट्रिब्युसन हुन्छ। यहाँ त एउटा चामलको सिता आउनको लागि कुन मेहनत गर्नुपर्ने हुन्छ, मान्छेले भात कति सजिलै फालिरहेको हुन्छ नि त, त्यो पनि त्यसको क्युमुलेटिभ एफर्ट चाहिँ त्यसले।
हुन त सानो कुरा हो यो होइन, तर त्यो लेभलको चेत र त्यो चेत बमोजिमको व्यवहार परिवर्तन गर्न कति चुनौतीपूर्ण छ
अब यस्तो छ हाम्रो देशमा म थोरै आशावादी पनि छु। हामी अहिले हामी 3-4 वटा चरण पार गऱ्यौँ कि यो अहिले तपाईँले विगत 50 वर्षलाई नेपालमा हेर्नुभयो भने तपाईँले राजनीतिक व्यवस्थै 3-4 वटा फेर्नुभयो, अनि तपाईँ हाम्रो बुवा आमाहरू निरक्षरबाट साक्षर हुँदै अहिले शिक्षितमा आएका छौँ। अनि तपाईँ हामी चाहिँ भाषाको हिसाबले पनि हिजो हामी पढ्नै नजान्ने मान्छे लेखपढ गर्दै अब अङ्ग्रेजी बोल्ने पनि भएका छौँ। यो 50 वर्ष एकदमै ट्रान्जिसनमा गएको हुनाले र अरू डेभलप कन्ट्रीहरू आजभन्दा 300-400 वर्ष माथि उठेको हुनाले कहिलेकाहीँ त्यो तालमेल हाम्रोमा नमिले जस्तो लाग्छ। तर हाम्रो समाज चाहिँ एकदमै सकारात्मक दिशामा गएको छ। तर थोरै यसलाई मूल प्रवाहीकरण गरेर अलिकति हाम्रो पूर्वीय सभ्यता, संस्कार र संस्कृतिमा अलिकति यसलाई चाहिँ लिपिबद्ध गराएर अनि त्यसमा थोरै हामीले धैर्यता मेन्टेन गऱ्यौँ भने मलाई लाग्छ विश्वमा उत्कृष्ट समाजमध्ये हाम्रो समाज बन्न सक्छ। अझै पनि त्यो किसिमको आशावादी हुने ठाउँहरू प्रशस्त देख्छु म चाहिँ, त्यो एकदम देखेको छु।
त्यो देख्नुहुन्छ है। हस् त, यो समय दिनुभयो। आजको हामीले यो कुराकानीलाई बढी जानकारीमूलक बनायौँ। यो जानकारीमूलक कुराकानीका लागि उपस्थित भइदिनु भयो, समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई बोलाउनु भयो अनि केही भन्ने मौका पनि दिनुभयो, त्यसको लागि पनि यहाँलाई हार्दिक धन्यवाद।
हस् त दर्शकवृन्द, आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि यस्तै विषयवस्तुमा गरिने कुराकानीका साथ र प्रस्तुत गरिने सामग्रीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।